नेपाली राजनीतिमा जुन विकृतिहरू देखा परिरहेको छ, जुन विसङ्गतिहरू देखा परिरहेको छ र व्यक्तिवादी प्रवृत्ति देखा परिरहेको छ, भ्रष्ट प्रवृत्ति देखिरहेको छ। अहिले भर्खरै हामीले सुन्यौँ समाजवादको के मोडल, यही मोडलबाट देशमा रूपान्तरण हुन्छ? हुँदैन। दलाल पुँजीलाई पोषेर, दलाल पुँजीलाई प्रोत्साहन दिएर अनि देशको अर्थतन्त्रमा नोक्सान पुर्याएर अनि त्यसपछि देशमा समाजवाद आउने र राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव छैन। त्यस हुनाले अहिले पुँजीवादको प्रारम्भिक चरणमा भएको हामी समाजवादको यात्रामा हिँडेका हामीले के के गर्दाखेरि वास्तवमा हाम्रो उद्देश्यलाई पुरा गर्न सकिन्छ भन्ने सोच्दाखेरि जनताका पीर मार्काहरू गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षालाई यस सन्दर्भमा मानिसहरूको का यी विकृति र विसङ्गतिहरू समाजमा विद्यमान त्यसलाई समाप्त पार्ने कुरालाई, सांस्कृतिक रूपमा देखा परेका अनेक खालका यी समस्याका पाटाहरूलाई, हाम्रो सामाजिक सम्बन्धमा देखा परेका अनेक त्यस्ता अप्ठ्यारो चिजहरूलाई हामीले ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। अहिले पनि हाम्रा सामुमा अनेक चुनौतीहरू छन्। यी चुनौतीहरू आत्तिनुपर्ने केही आवश्यकता छैन। हामीले नेपालको इतिहासका पानाहरू निर्माण गरेका छौँ, इतिहासमा नयाँ कीर्तिमान कायम गरेका छौँ। कसैले असम्भव ठानेका कुरालाई सम्भव तुल्याएर देखाएका छौँ। त्यस हुनाले अब पनि हामी गर्न सक्छौँ। खास गरेर पुष्पलालको शिक्षाबाट दीक्षाबाट दीक्षित भएका हामीले अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको एउटा क्रान्तिकारी पार्टी विद्रोहबाट बनाएका छौँ र त्यो पार्टीले आफ्नो बेग्लै अस्तित्व देखाएको छ। त्यो अस्तित्व भनेको यसको आफ्नै क्रान्तिकारी चरित्रको आधारमा नै अरूभन्दा भिन्न रूपमा प्रस्तुत भएर नै स्वच्छ राजनीतिको निम्ति, इमान्दार राजनीतिको निम्ति, समर्पित राजनीतिको निम्ति, देश र जनताको निम्ति हामीले अग्रसरता लिनुपर्ने आवश्यकता छ। हाम्रो राजनीतिको केन्द्रबिन्दु भनेको देश हुनेछ, जनता हुनेछ, जनताका पीर मार्काहरू हुनेछ। र पुष्पलालले जनताको विभिन्न तबकाहरूलाई अलग अलग ढङ्गले सम्बोधन गर्ने गर्नुहुन्थ्यो। ती सबै वर्ग तबकाहरू जुन पीडामा छन्, अनेक हिसाबले समाजमा उपेक्षित छन्, ती समुदायहरूलाई समेट्दै, सचेत बनाउँदै, जागृत गर्दै, सङ्गठित गर्दै अगाडि बढाउनुपर्छ भन्ने कुरामा पटक पटक जोड दिने गर्नुहुन्थ्यो। हुन त म 26 सालमा पुष्पलालको पार्टीको सदस्य भएँ।